ल, मैले आजको क्लास स्टार्ट गरिदिएँ है त। सो हिजो चाहिँ तपाईँहरूले एसक्युएल स्टार्ट गर्नुभएको थियो होइन? अनि हिजो हामीले चाहिँ सेलेक्टहरू अनि त्यस पछाडि डिस्टिङ्क्टहरू त्यो पढेको थियौँ होइन? वेयर क्लज कसरी गर्ने भनेर त्यसरी पढेको थियौँ होइन? सेलेक्टले के काम गर्थ्यो अरे हिजो? सेलेक्टले के काम गर्थ्यो भन्नु सबैले? Select asterisk from table name गऱ्यो भने त्यो टेबलको सबै कोलम्सहरू दिन्थ्यो होइन? अथवा हामीले select column name from table name गऱ्यौँ भने त्यो टेबलबाट त्यो कोलम हामीलाई रिप्रेजेन्ट गरिदिन्थ्यो, हामीलाई रिटर्न गरिदिन्थ्यो होइन? हो किन तपाईँले हेर्नुभएको छ कि नै? अनि सेलेक्ट डिस्टिङ्क्टले चाहिँ के गर्थ्यो त? सेलेक्ट डिस्टिङ्क्टले चाहिँ युनिक भ्याल्युजहरू दिन्थ्यो त्यो कोलमबाट है।
सर, स्क्रिन सेयरै भएको छैन हजुरको।
होइन, मैले क्वेसन मात्र सोधिरहेको छु अहिले, स्क्रिन सेयर गरेको छैन।
ए।
सेलेक्ट र सेलेक्ट डिस्टिङ्क्टमा केही कन्फ्युजन छ? मेरो स्क्रिन आइरहेछ अनलाइनमा?
आइरहेको छ सर।
सो सेलेक्टले चाहिँ सेलेक्ट गर्नको लागि हेल्प गर्थ्यो भने डिस्टिङ्क्टले चाहिँ के गर्नको लागि हेल्प गर्छ त? युनिक भ्याल्युज, त्यो कोलमबाट युनिक भ्याल्युजहरू फाइन्ड गर्नको लागि हेल्प गर्छ होइन? अनि वेयरमा चाहिँ हामीले के दिने त? वेयरमा चाहिँ हामीले कन्डिसन दिने हो है। कन्डिसन हामीले दिनै पर्छ वेयरमा। कन्डिसन अनुसार फिल्टर आउट हुन्छ वेयर युज गर्यो भने चाहिँ है। अनि सेलेक्ट डिस्टिङ्क्टमा चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि हिजो हामीले यो यहाँसम्म गरेको थियौँ होला होइन? सेलेक्ट फ्रम कस्टमर, अनि तपाईँहरूको डेटाबेस चाहिँ मर्निङ कार्तिक होइन? मैले अब क्वेरी टुल ओपन गरेको छु। अनि त्यस पछाडि मैले हिजो गरेको चाहिँ select asterisk from table name मैले एक्टर भनेर राखिदिएँ होइन? सेलेक्ट एस्ट्रिक फ्रम एक्टर भनिदियो भने अनि तपाईँले यो दिए पनि हुन्छ नदिए पनि हुन्छ, तर दिनुहुँदा राम्रो है। तपाईँलाई मल्टिपल पछि हेर्छौँ हामी, मल्टिपल क्वेरीहरू एकैचोटि रन गर्नु पर्यो भने यसले सेपरेट गर्ने हो के सेमिकोलनले है। अहिले हामीले त अब बाहिरबाट माइग्रेट गरिरहेको छौँ त, डिबिटी रेन्टल टारबाट फाइलबाट हामीले माइग्रेट गरिरहेको छौँ। त्यो भएको भएर हामीलाई क्रिएट गर्नु पर्दैन। हामीले चाहिँ क्रिएट पनि गर्नु पर्यो, एकैचोटि इन्सर्ट पनि गर्नु पर्यो भने यसले काम गर्छ है सेमिकोलनले। हामी पछि हेर्छौँ क्रिएट गरेको बेलामा। सो म्यासेज चाहिँ रिटर्न आइरहेको छ। अनि यहाँ मैले गरेँ भने चाहिँ क्वेरी रिटर्न सक्सेसफुल्ली भनेर त आएको छ होइन? No output execute query, खै त क्वेरी रिटर्न सक्सेसफुल्ली भनेर त आइरहेको छ, तर डेटा आउटपुटमा केही पनि आइरहेको छैन है। यसलाई फेरि एकचोटि फेरि म पिजी एडमिन खोल्छु। पिजी एडमिन ओपन हुँदैछ होइन? सो डिस्टिङ्क्टले चाहिँ सेलेक्ट डिस्टिङ्क्ट गऱ्यो भने चाहिँ युनिक भ्याल्युज दिन्छ, सेलेक्ट मात्र गऱ्यो भने चाहिँ सबै भ्याल्युज दिने भयो होइन? सबै डेटा रिटर्न गरिदिने भयो। ल ठिकै छ। अर्को अब भनेको छ काउन्ट फङ्सन भन्ने छ। यो चाहिँ फङ्सन हो। फङ्सनलाई चाहिँ हामीले के गर्नुपर्छ त? कल गर्नुपर्छ। त्यही भएको हुनाले हामीले प्यारेन्थेसिस राख्नुपर्छ फङ्सन काउन्टमा है। सो मैले काउन्टले चाहिँ बेसिकली के दिने त? Number of rows in the table चाहिँ रिटर्न गर्ने हो है। जहिले पनि number of rows in the table चाहिँ रिटर्न गर्छ काउन्टले।
सो यहाँ आइसकेको छ होइन। अनि मैले यसलाई रन गरेँ भने अब चाहिँ डेटा आइरहेछ है। सो डेटामा चाहिँ के हुन्छ त, यस्तरी डेटा आइरहेछ। Select asterisk from actor गऱ्यो भने, अब मलाई फिल्म गर्न मन लाग्यो भने एस्ट्रिक फ्रम फिल्म गरेँ। फिल्ममा हेर्नु है, फिल्ममा यहाँ तपाईँको रेन्टल रेट र रेन्टल ड्युरेसन भन्ने चाहिँ हाम्रो क्याटेगोरीको कोलम छ, भनेको एउटै कोलममा रिपिटेड भ्यालुजहरू छ होइन। सो मलाई डिस्टिङ्क्ट निकाल्न मन लाग्यो भने सेलेक्ट डिस्टिङ्क्ट, डिस्टिङ्क्ट चाहिँ के निकाल्न मन लाग्यो, रेन्टल ड्युरेसन। रेन्टल ड्युरेसन चाहिँ डिस्टिङ्क्ट निकाल्न मन लाग्यो, फ्रम फिल्म गरिदियो भने मेरो के आउने भयो त, रेन्टल ड्युरेसनमा त्यो कोलममा भएको युनिक भ्यालुजहरू आउने भयो। सो युनिक भ्यालुजहरू के के रहेछ त, 3 4 5 6 7 रहेछ होइन, 3 4 5 6 7 रहेछ। अनि डिस्टिङ्क्ट लेन्थ चाहिँ, डिस्टिङ्क्ट रेटिङ चाहिँ कति रहेछ त, डिस्टिङ्क्ट रेटिङ चाहिँ यति रहेछ। सो मलाई दुईवटा कोलमको युनिक भ्यालुजहरू चाहियो भने मैले रेटिङ कमा के छ त अघिको रेन्टल ड्युरेसन कमा रेटिङ गरिदिएँ भने, रेन्टल ड्युरेसन कमा रेटिङ गरिदिएँ भने अब यो चाहिँ कसरी आउँछ भन्दाखेरि सपोज मेरो यो रेन्टल ड्युरेसनमा चाहिँ के छ भन्दाखेरि रेन्टल ड्युरेसनमा चाहिँ 5 6 7 छ अरे होइन। सपोज म यो सानो डेटामा बुझाउँदैछु है। अनि मेरो रेटिङमा चाहिँ के छ अरे भन्दाखेरि ए बी भनेर दुईवटा कोलम छ अरे, एबिसी, ल सी नै भनेर दुईवटा कोलम छ। रेन्टल ड्युरेसनमा 5 6 7 छ, आरमा एबिसी छ। अब मैले डिस्टिङ्क्ट गरेँ भने, डिस्टिङ्क्ट सेलेक्ट गरेँ भने, यो चाहिँ डिएस भनेपछि डिस्टिङ्क्ट सेलेक्ट है। डिस्टिङ्क्ट सेलेक्ट गरेँ भने रेन्टल ड्युरेसनको पहिला 5 ए आउने दुइटैको युनिक भएको चाहिँ आउँछ क्या, 5 ए को आउँछ, त्यस पछाडि 5 बी को आउँछ, त्यस पछाडि 5 सी को आउँछ होइन, फेरि 6 ए 6 बी 6 सी को आउँछ, फेरि 7 ए 7 बी 7 सी को आउँछ कि यसरी आउँछ कि हामीले दुईवटा डिस्टिङ्क्ट राख्यौँ भने चाहिँ है। सो हेरौँ यहाँ, भनेपछि मेरो रेन्टल ड्युरेसनमा 1 2 3 4 5वटा छ, रेटिङमा मेरो कतिवटा के अरे मेरो रेटिङमा 5वटा थियो, रेन्टल ड्युरेसनमा पनि 5वटा छ होइन। सो मेरो टोटल चाहिँ 5 5 चाहिँ 25वटा डेटा आउने भयो क्या।
कस्तो हुनुभयो त्यो कार्टेसियन प्रोडक्टमा डिस्टिङ्क्ट डिस्टिङ्क्ट आउने हो?
कार्टेसियन प्रडक्टमा डिस्टिङ्क्ट डिस्टिङ्क्ट हजुर त्यस्तै आउँछ त्यो। अब जस्तै यस्तो के, अब रेन्टल ड्युरेसन 5 6 7 छ, आरमा रेटिङमा एबिसी छ भने डिस्टिङ्क्ट सेलेक्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि 5 A 5 B 5 C एउटा पेयर के अरे यसको रेन्टल ड्युरेसनको एउटा भ्यालु र सबै पेयरसँग पोसिबल कम्बिनेसनहरू पत्ता लगाउँछ क्या। त्यो तपाईँले कार्टेसियन प्रडक्ट भने जस्तो नै हो। सो हाम्रो चाहिँ कतिवटा आउनुभयो त 25वटा आउनुभयो, किनकि रेन्टल ड्युरेसनमा 5वटा भ्यालु थियो, रेन्टल ड्युरेसनमा 4 3 4 5 6 7 थियो। सो 3सँग PG 13 पनि आयो, 3सँग आर पनि आयो, अनि 3सँग PG पनि आयो, 3सँग NC 17 पनि आयो, अनि खै अर्को एउटा 1 2 3 जी पनि आयो, अनि 4 PG अनि 5 NC 17। जो 3सँग सबै पोसिबल कम्बिनेसनहरूको युनिक भ्यालुज आउँछ क्या है। डिस्टिङ्क्ट हामीले मल्टिपल गऱ्यौँ भने अर्को पनि गऱ्यौँ मिल्छ, अर्को पनि गऱ्यौँ भने फेरि के हुन्छ त यसको र त्यो अर्कोको डिस्टिङ्क्ट भ्यालु आउँछ होइन। तिनटाको डिस्टिङ्क्ट भ्यालु आउने भयो। हामीले तिनवटा गऱ्यौँ भने, तिनवटा गर्दाखेरि अलिकति धेरै नै हुन्छ, त्यही भएर मैले दुईवटा मात्र देखाएँ है। तपाईँहरूले तिनवटा चाहिँ ट्राई गर्नु होला एकचोटि कसरी आउँदो रहेछ भनेर। अनि मलाई एक्टिभको जो फिल्ममा के के छ कोलम्सहरू म हेरौँ है त। माइनस टिचिङभित्र, मरिङ कार्तिकभित्र, पब्लिकभित्र, टेबलभित्र फिल्मको कोलम्सहरू के के छ भनेर यहाँबाट थाहा हुन्छ होइन। फिल्मको कोलम्सहरू यति यति रहेछ। सो मलाई चाहिँ वेयर रेन्टल ड्युरेसन चाहिँ ग्रेटर देन 4 मात्र चाहियो भने चाहिँ मैले के गर्न सक्छु त, where rental duration greater than 4 भनेपछि ग्रेटर देन 4 भनेपछि 5 6 7 को मात्र आउने भयो हैन। 5 6 7 रेन्टल ड्युरेसन 3 हुने भयो, 3टा हुने भयो, रेटिङ 5वटा हुने भनेपछि 5 3 15वटा मात्र आउने भयो। सो 5 3 15वटा मात्र आउने। यहाँ हेर्नुभयो भने 5 को सबै पोसिबल कम्बिनेसन छ, 6 को सबै पोसिबल कम्बिनेसन छ, 7 को सबै पोसिबल कम्बिनेसन छ है। सो यसरी चाहिँ हुन्छ। हामीले अब वेयर पनि गराउन पायो। अर्को छ लिमिट भन्ने छ। लिमिटले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको अहिले 15वटा आइरहेछ नि होइन, लिमिटले तपाईँलाई जतिवटा मन लाग्यो त्यतिवटा मात्रै देखाउन पाउँछ क्या। अब मैले लिमिट 5 गरिदिएँ भने 5वटा मात्र आउने भयो क्या। लिमिट 5 गरिदिएँ भने 5वटा मात्र आउने भयो। सो 5वटा मात्र आउने भयो है। सो लिमिटले चाहिँ के गर्छ त, लिमिटले चाहिँ जहिले पनि लिमिट गराउँछ। हामीले जतिवटा डिस्प्ले गराउन मन लाग्यो त्यतिवटा मात्र डिस्प्ले गराउँछ। सो लिमिट चाहिँ जहिले पनि लास्टमा नै लेखिन्छ है। यो क्वेरी लेख्नेको पनि एउटा अर्डर हुन्छ। सबभन्दा पहिला हामीले सेलेक्ट गर्नुपर्छ, फ्रम कहाँबाट गर्ने त्यो गर्नुपर्छ। If where clause लगाउनु पर्यो भने फ्रम पछाडि वेयर आउँछ हैन। अनि काउन्ट लगाउनु पर्यो भने यही सेलेक्टमै काउन्ट लाग्छ हैन। अनि त्यस पछाडि यस्तै अर्डरमा जान्छ, हामी हेर्दै जान्छौँ पछि हैन। सो लिमिट चाहिँ जहिले पनि कहाँ हुन्छ त, लास्टमा नै हुन्छ इफ हामीले लिमिट युज गर्दैछौँ भने है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यो एसक्यूएल क्वेरीमा एउटा अर्डर हुन्छ। पहिला सुरु के सेलेक्ट गर्ने, कहाँबाट सेलेक्ट गर्ने, के के सेलेक्ट गर्ने, कतिवटा सेलेक्ट गर्ने है।
लिमिटमा अफसेट नै हुन्छ नि।
त्यो अब त्यो अलि एडभान्समा जान्छ, त्यो चाहिँ हामीले पढ्दैनौँ, खालि लिमिट मात्र पढ्ने हामीले है। अफसेट पनि हुन्छ उनीहरूलाई चाहिँ। सेलेक्ट डिस्टिङ्क्टको बारेमा बुझ्नु भयो भने हामीले एउटाबाट मात्र युनिक भ्यालुज पनि निकाल्न मिल्छ, दुईवटा कोलमबाट कम्बाइन गरेर युनिक भ्यालुज पनि निकाल्न मिल्छ, तिनवटाबाट पनि मिल्छ होइन। त्यो चाहिँ तपाईँले तिनवटा चाहिँ तपाईँले ट्राई गर्नु होला आफैले है। अनि यो च्यालेन्जहरू छ, तपाईँले गर्न सक्नुहुन्छ भने कि मैले हिजो दिएको थिएँ यो challenge, we have learn about distinct to retrieve different भनेको छ। यही च्यालेन्ज चाहिँ मैले हिजो दिएको होइन। अब अर्को छ काउन्ट। काउन्टले जहिले पनि के गर्ने त, number of rows in the table चाहिँ रिटर्न गर्ने हो। जहिले पनि के गर्छ त, number of rows in the table चाहिँ रिटर्न गर्छ है। सो काउन्ट चाहिँ कति बेला युज हुने हो त, काउन्ट चाहिँ सेलेक्ट गर्दा युज हुने हो। सो हामीले के गर्नुपर्छ त, सेलेक्ट काउन्ट, अनि काउन्ट भनेको एउटा फङ्सन हो। फङ्सन भनेपछि हामीलाई प्यारेन्थेसिस चाहिन्छ होइन। अनि फङ्सनभित्र चाहिँ हामीले के त आर्गुमेन्ट पास गर्ने हो। आर्गुमेन्ट भनेको कोलमको नाम हो। अब मलाई फिल्म भन्ने कोलमको यो टाइटल भन्ने, फिल्म भन्ने टेबलको टाइटल भन्ने कोलममा चाहिँ कतिवटा रो छ त भनेर हेर्न मन लाग्यो भने मैले काउन्ट भनेर दिने हो। सो अहिले यति मात्र गरौँ हैन। टाइटलको select count title from film, यो मात्र गऱ्यो भने कतिवटा आउने भयो त, हजारवटा आउने भयो। किनकि मेरो यो फिल्म भन्ने टेबलमा हजारवटा डेटा रहेछ, त्यो भएको हुनाले हजारवटा आउने भयो है। अब तपाईँले नै यहाँ यसरी राख्न पनि सक्नुहुन्छ, वेयर पहिला सेलेक्ट एस्ट्रिक फ्रम फिल्म गरौँ है त, के के छ फिल्ममा, नभए सेलेक्ट एस्ट्रिक फ्रम कस्टमर गरौँ, किनकि कस्टमरमा हामीले फिल्ट्रेसन गरेर पाउँछ नि त एक्टिभ को को छ भनेर होइन। So select asterisk from customer गरौँ। सो मलाई चाहिँ select count from of count of के त, कस्टमर भन्ने टेबलको, कस्टमर भन्ने टेबलको फर्स्ट नेमको काउन्ट कति छ भनेर हेर्न मन लाग्यो भने फर्स्ट नेम फ्रम कस्टमर भनेर लेख्ने होइन। अब कस्टमरको टोटल रोज कतिवटा छ, 599 वटा छ भनेपछि फर्स्ट नेमको पनि टोटल रोज कति हुन्छ त, 599 वटा नै हुन्छ नि त होइन। त्यो भएको हुनाले काउन्टले चाहिँ जहिले पनि के दिन्छ त, नम्बर अफ रोज चाहिँ रिटर्न गरिदिन्छ। काउन्टले जहिले पनि के गर्ने रहेछ त, नम्बर अफ रोज चाहिँ रिटर्न गर्ने रहेछ है। सो हेर्नु यहाँ टोटल रोज 599 वटा छ, फर्स्ट नेमको पनि काउन्टले के नै रिटर्न गर्छ त? 599 वटा नै रिटर्न गर्नुपर्छ। सो 599 वटा नै रिटर्न गरिरहेको छ हैन। जहिले पनि काउन्टले चाहिँ के गर्छ त? नम्बर अफ रोज चाहिँ रिटर्न गर्छ है। मलाई जो जो एक्टिभ छैन, जो जसको एक्टिभ चाहिँ 0 छ त्यो त्यसको काउन्ट चाहियो भने where active equals to 0 गर्दाखेरि एक्टिभ युजर्सहरू के अरे इनएक्टिभ युजर्सहरूको काउन्ट चाहिँ कति रहेछ त? 15वटा रहेछ। तपाईँले काउन्टभित्र एस्ट्रिक पनि राखिदिन सक्नुहुन्छ। एस्ट्रिक भयो भने सबै कोलम्स पर्ने भयो होइन, सबै कोलम्स पर्ने भयो भने सबै कोलम्सको पनि रोज त एउटै नै हुन्छ होइन, त्यही भएर यसले एउटै नै कुरा रिटर्न गर्छ, एस्ट्रिक राखे पनि कोलमहरू राखे पनि है। अब अहिलेलाई चाहिँ मैले के भनिदिएँ भन्दाखेरि select count from customer where active equals to 0, मैले वेयर एक्टिभ इक्वल्स टु 0 गरिनँ, सो मलाई 599 नै रिटर्न गरिरहेको छ होइन। अब मैले यहाँ लिमिट राखिदिएँ अरे, ल लिमिट 10 राखिदिएँ अरे। सेलेक्ट काउन्ट एस्ट्रिक भनेपछि सबै कोलम्सहरूको नम्बर अफ रोज रिटर्न गर्ने भयो फ्रम कस्टमर भन्ने टेबलबाट लिमिट 10वटा भनेपछि यसले के रिटर्न गर्छ होला त? 10वटा रिटर्न गर्दैन, के नै रिटर्न गरिरहेछ त? 599। किनकि काउन्टले के गर्छ त? Total number of rows return गर्ने हो। लिमिटले त के हो त? हामीलाई डिस्प्ले गराउनको लागि मात्र 10वटा डिस्प्ले गराउने हो। काउन्टले चाहिँ जतिवटा डिस्प्ले गराए पनि टोटल नम्बर अफ रोज चाहिँ रिटर्न गर्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो काउन्टले चाहिँ जहिले पनि नम्बर अफ रोज चाहिँ रिटर्न गर्ने हो। अब तपाईँलाई कस्तो नम्बर अब वेयर राखेर गर्नु छ भने वेयरमा जतिवटा नम्बर रोज अफ रोज आयो त्यति नै रिटर्न गर्ने भयो, होइन भने सबै रिटर्न गर्छ। तपाईँले लिमिट राखे पनि सबै रिटर्न गर्छ काउन्टले चाहिँ। वेयर राख्यो भने मात्र सबै रिटर्न गर्दैन होइन, नभए चाहिँ काउन्टले सबै नम्बर अफ रोज रिटर्न गर्छ है। अब काउन्टमा वेयर फङ्सन कसरी राख्ने भन्दाखेरि मैले भनिहालेँ, यो त सेलेक्ट फ्रम टेबल यो वेयरको मात्र रहेछ, सिम्पल वेयरको होइन, हामीले हिजो गरिसकेका छौँ है, यो वेयरको छ। मैले तपाईँलाई कम्पेरिजन अपरेटर पनि गर्नु भनेको थिएँ, गर्नुभयो है। इक्वल अपरेटर चाहिँ हाम्रो न्युमेरिकल र क्याटेगोरिकल दुइटैमा काम गर्छ होइन, तर यो कम्पेरिजन अपरेटरहरू चाहिँ के हो त? हाम्रो न्युमेरिकल कोलममा मात्र काम गर्छ। किन भन्दाखेरि हामीले कम्पेयर गऱ्यौँ भनेको नम्बरमा मात्र हो नि त होइन, त्यो भएको हुनाले नम्बरमा मात्र काम गर्छ है। अनि लजिकल अपरेटर्सको लागि चाहिँ लजिकल अपरेटर हिजो हामीले गरेनौँ है। मलाई चाहिँ के चाहियो अरे भन्दाखेरि पहिला सेलेक्ट एस्ट्रिक फ्रम कस्टमर गरिदिउँ है। के के छ भने काउन्टको बारेमा बुझ्नुभयो है सबैले, काउन्टले कसरी काम गर्छ भन्ने कुरा बुझ्नुभयो है, अनलाइनमा पनि यहाँ पनि बुझ्नुभयो है।
Yes sir.
ल ठिक छ। सो लजिकल एन्डले चाहिँ कसरी काम गर्छ भने, कसरी काम गर्छ लजिकल एन्डले, लजिकल एन्डले मात्र कसरी काम गर्छ हामीले पाइथनमा पनि पढे हो, नम्पाईमा पनि पढे हो होइन। सो लजिकल एन्डले कसरी काम गर्छ भनौँ न, तपाईँहरूले पढिसक्नु भएको छ लजिकल एन्डले कसरी काम गर्छ। दुइटै कन्डिसन ट्रु भयो भने लजिकल एन्डले काम गर्छ होइन। लजिकल अरले कसरी काम गर्छ? दुइटै कन्डिसनमा एउटा मात्र ट्रु भयो भने ट्रु दिन्छ, नत्र फल्स दिन्छ होइन। दुइटै कन्डिसन फल्स भयो भने फल्स दिन्छ। लजिकल नटले कसरी काम गर्छ? एउटा मात्र कन्डिसनमा काम गरियो, ट्रु भयो फल्स दिन्छ, फल्स भयो ट्रु दिन्छ होइन त। सो यहाँ पनि त्यही नै गर्ने हो। अनि लजिकल अपरेटरहरू जहिले पनि तपाईँको केमा युज हुन्छ त? वेयर क्लजमा युज हुन्छ है। सो मलाई चाहिँ के चाहियो भन्दाखेरि वेयर फ्रम कस्टमर, अब लिमिट 10 नराखौँ किनकि 10वटा आउँदैन होइन। वेयर चाहिँ के गर्ने हो भन्दाखेरि फर्स्ट नेम चाहिँ फर्स्ट नेम चाहिँ मेरो केसँग इक्वल छ अरे भन्दाखेरि फर्स्ट नेम चाहिँ मेरो बारबारासँग इक्वल छ अरे, BARBARA। अनि एन्ड मेरो लास्ट नेम चाहिँ केसँग इक्वल छ अरे? लास्ट नेम चाहिँ मेरो जोन्ससँग इक्वल छ अरे। यसरी गर्ने हो। वेयर सेलेक्ट एस्ट्रिक फ्रम भनेपछि सेलेक्ट सबै कोलम सेलेक्ट हुने भयो। फ्रम कहाँबाट त? फ्रम कस्टमरबाट, जसको चाहिँ फर्स्ट नेम बारबारा छ र लास्ट नेम जोन्स छ। अब बारबारा जोन्स भनेको यो ID number, store ID number 2, customer ID number 4 को आइरहेको छ होइन, आउँछ होइन। अब इफ अरू पनि बारबारा जोन्स छ भने अरू पनि आउने भयो, नभए यो चाहिँ आउने भयो है। सो हेरौँ है त त्यो आउँछ कि आउँदैन। सो त्यो मात्र आएर चाहिँ एउटा मात्र बारबारा जोन्स भन्ने रहेछ। मलाई यसको इमेल मात्र चाहियो भने मैले के गर्न सक्छु त? सेलेक्ट इमेल मात्र गर्न सक्छु। सो मलाई यसको इमेल मात्र बारबारा जोन्स एट सकिलाकुस भन्ने रहेछ होइन। सो यो इमेल मात्र आउँछ है, हेर्नु है त। सो इमेल मात्र आएर चाहिँ बारबारा जोन्स। अब जे चाह्यो त्यो मात्र निकाल्न चाहिँ मिल्छ यहाँबाट। जे चाह्यो त्यो कोलमलाई चाहिँ सेलेक्ट गर्ने हो। फ्रम कहाँबाट त कुन टेबलबाट सेलेक्ट गर्यो भने दिनुपर्छ, वेयर यो भने दिनुपर्छ। अब मैले अर राखिदिएँ भने एन्ड राखिदिएँ त के हुन्छ त? फर्स्ट नेम पनि बारबारा हुनै पर्थ्यो, लास्ट नेम पनि जोन्स हुनै पर्थ्यो होइन। मैले अर राखिदिएँ भने के हुन्छ? अर राखिदिएँ भने के हुन्छ कि फर्स्ट नेम बारबारा हुनु पर्यो कि लास्ट नेम जोन्स हुनु पर्यो होइन। यो सबै बारबारा जोन्स सबै हुनु पर्यो। मैले अहिलेलाई चाहिँ एस्ट्रिक नै राखिदिएँ होइन। त्यो भएको हुनाले कि फर्स्ट नेम बारबारा हुनु पर्यो कि लास्ट नेम जोन्स हुनु पर्यो। त्यस्तो पनि एउटा मात्र रहेछ होइन, बारबारा जोन्स भएको। बारबारा फर्स्ट नेम बारबारा भएको, लास्ट नेम जोन्स भएको एउटा मात्र रहेछ। सो अरू हेरौँ है त, लास्ट नेम अरू भएको छ कि छैन भनेर। लास्ट नेम दुईटा, यसो मिलर भन्ने दुईटा छ क्या, थोमस भन्ने हेरौँ है त। लास्ट नेम चाहिँ थोमस भएको, फर्स्ट नेम चाहिँ बारबारा भएको। फर्स्ट नेम चाहिँ अर्को नै हेरौँ, माइकल भएको हेरौँ है त। फर्स्ट नेम चाहिँ माइकल भएको, लास्ट नेम चाहिँ थोमस भएको। सो दुईटा रहेछ, एउटा भनेको न्यान्सी थोमस, एउटा भनेको माइकल क्लार्क है। यो कुरा बुझ्नु पनि होइन। माइकल यो कि न्यान्सी थोमस किन आइरहेको छ? किनकि यसको लास्ट नेम मिलेको छ होइन। लास्ट नेम एउटा ट्रु छ, अरूले एउटा मात्र ट्रु भयो भने ट्रु दिन्छ, त्यही भएर आइरहेछ। अनि यो सेकेन्डको यो माइकल क्लार्क किन आइरहेछ? किनकि यसको फर्स्ट नेम मिलिरहेको छ माइकल भनेर होइन। त्यो भएको हुनाले माइकल क्लार्क भनेर आइरहेको छ। सो हाम्रो दुईटा कोलम आउँछ यसरी। इफ मैले यहाँ एन्ड राखिदिएको भए के आउँथ्यो त? एन्ड राखिदिएको भए आउँदैन थियो, एउटा पनि आउँदैन थियो होला। यहाँ मैले एन्ड राखिदिएको भए एएनडी एन्ड भनेर राखिदिएको भए एउटा पनि आउँदैन थियो होला, किनकि फर्स्ट नेम यो गरेको, लास्ट नेम यो गरेको, कुनै पनि डेटा थिएन रहेछ, त्यही भएर यो आएन। तर मैले अर राखिदिएँ भने यो चाहिँ आउँछ यसरी। अर राखिदियो भने दुइटा आइरहेछ है। अब एन्ड चाहिँ के अरे नट चाहिँ हाम्रो के हुन्छ त? नट चाहिँ हाम्रो एउटा मात्र कन्डिसनमा अप्लाई हुन्छ। सो मैले select asterisk from customer where not active equals to 1। अब not active equals to 1 भनेको active not equals to 1 हो नि त होइन। So active not equals to 1 भनेपछि एक्टिभ इक्वल्स टु 0 को मात्र आउने भयो। सो मैले रन गरेर हेरेँ भने एक्टिभ जसको एक्टिभ 0 छ त्यो मात्र आउने भयो, किनकि active not equals to 1 भनेको एक्टिभ 0 हो, किनकि एक्टिभमा दुईवटा मात्र भ्यालु थियो 0 र 1। Not equals to 1 भनेको एक्टिभ 0 भएको मात्र आइरहेछ है। सो यसरी चाहिँ हामीले लजिकल अपरेटर्सहरू युज गर्न सकिन्छ एसक्युएलमा है। यहाँसम्म बुझिरहनु भएको छ? यहाँसम्म बुझिरहनु भएको छ है। ल ठिक छ। सो हामीले एन्ड र नट गऱ्यौँ। अब फेरि ल तपाईँलाई यो च्यालेन्ज भयो अरे, what is the email of the customer with name Nancy Thomas गऱ्यो भने के होला? यो कसरी निकाल्न सकिन्छ होला? हामीले न्यान्सी थोमसको इमेल मात्र निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ होला?
Select email from Customer where
Select email from customer where
first name equals to
first name equals to Nancy and last name equals to Thomas. ए होइन त, select first name last name पनि सेलेक्ट गरिदिउँ है, किनकि हामीलाई हेर्नु पनि पर्नेछ के भनेर। First name, last name, email from customer where first name equals to Nancy and last name equals to Thomas हैन। सो मलाई यो गर्नु पर्यो भने first name Nancy, last name थोमसको मलाई इमेल आइरहेको छ है। हो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। अब अर्डर बाई भनेको अर्डर गर्ने हो, एसेन्डिङ अर्डरमा कि डिसेन्डिङ अर्डरमा अर्डर गर्ने हो। इफ मैले तपाईँलाई हेरेँ भने मैले यसलाई कमेन्ट आउट गरिदिन्छु, म तपाईँहरूलाई पछि यो पठाइदिन्छु हैन। सो मैले हेरेँ भने सेलेक्ट एस्ट्रिक फ्रम कस्टमर गरेर हेरेँ भने मेरो यस्तो आउने भयो हैन। सेलेक्ट एस्ट्रिक फ्रम कस्टमरबाट यस्तो आउने भयो। मलाई के चाहिएको छ, मलाई अर्डर बाई गर्नुपर्ने छ। अहिले मेरो अर्डर बाई चाहिँ कस्टमर आइडीबाट पनि अर्डर बाई भइरहेको छैन हैन, तर मलाई चाहिँ फर्स्ट नेमबाट अर्डर बाई गर्नु छ भने मैले कसरी गर्न सक्छु त? सेलेक्ट एस्ट्रिक फ्रम कस्टमर अनि अर्डर बाई कुन कोलमबाट अर्डर बाई गर्नु छ त? मलाई फर्स्ट नेमबाट गर्नु छ हैन। सो सिन्ट्याक्स चाहिँ के हो त? अर्डर बाई कोलम नेम हो। So order by first name अनि कुनमा, एसेन्डिङ अर्डरमा कि डिसेन्डिङ अर्डरमा हैन। मलाई अहिले एसेन्डिङ अर्डरमा गर्नु छ भने मैले खालि अर्डर बाई मात्र गरेँ भने बाई डिफल्ट यसले चाहिँ के दिन्छ त? एसेन्डिङ अर्डरमा अर्डर गरेर दिन्छ है। सो हेरौँ है त, अहिले फर्स्ट नेम हाम्रो अर्डर छैन हैन। सो हाम्रो चाहिँ एसेन्डिङ अर्डरमा हुन्छ भनेपछि एदेखि जेडसम्म जानु पर्यो। सो हेर्नु त, एदेखि जेडसम्म आइरहेको छ, पहिला सुरु ए आइरहेको छ, बी आइरहेको छ हैन, सी आइरहेको छ। सो यसरी चाहिँ तपाईँले अर्डर बाई गर्न सक्नुहुन्छ है। अहिले एदेखि जेडसम्म आइरहेको छ हैन, एसेन्डिङ अर्डरमा भएको हुनाले। तर मलाई डिसेन्डिङमा गर्नु पर्यो भने तपाईँले order by first name DESC गर्न सक्नुहुन्छ है। एसेन्डिङको लागि चाहिँ एएससी जुन चाहिँ बाई डिफल्ट नै हुन्छ हैन, दिनु भएन भने पनि। अनि डिसेन्डिङको लागि चाहिँ डिइएससी है। सो डिसेन्डिङ गर्नुभयो भने चाहिँ अहिले एदेखि जेडसम्म आइरहेछ, अब चाहिँ जेडदेखि एसम्म आउँछ, जेडदेखि एसम्म आयो, जेड why W x भनेर भी भनेर आइरहेछ है। यसरी आउँछ। तपाईँले यो चाहिँ सिङ्गल कोलमबाट गर्नु पर्यो भने हैन, मल्टिपल कोलमबाट चाहिँ हामी फर्स्ट नेम लास्ट नेमबाट भन्दा पनि फिल्मबाट हेरौँ है त एकचोटि। सेलेक्ट एस्ट्रिक फ्रम फिल्म गर्नुभयो, सो फिल्मको सबै आउने भयो। सो तपाईँलाई चाहिँ केबाट गर्न मन लाग्छ भने रेन्टल ड्युरेसनबाट चाहिँ एसेन्डिङमा गर्न मन लागेको छ, रेन्टल रेटबाट चाहिँ डिसेन्डिङमा गर्न मन लागेको छ। दुईवटा कोलमबाट तपाईँलाई अर्डर बाई गर्नु छ भने कसरी गर्न सक्नुहुन्छ त? तपाईँले अर्डर बाई गर्नु पर्यो। अर्डर बाई तपाईँलाई रेन्टल ड्युरेसनबाट चाहिँ एसेन्डिङबाट गर्नु छ, कमा अनि के त रेन्टल रेटबाट चाहिँ डिसेन्डिङमा गर्नु छ हैन। रेन्टल रेटबाट चाहिँ डिइएससी डिसेन्डिङमा गर्नु छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब यसको फेरि कसरी आउँछ भन्दाखेरि सपोज रेन्टल ड्युरेसनमा चाहिँ मैले एसेन्डिङबाट गर्दैछु भनेपछि सानोदेखि ठुलो आउँछ हैन। सो पहिला सुरु 0.9 आउने भयो। अनि रेन्टल रेटमा चाहिँ मेरो यतापट्टि चाहिँ मैले के गरेँ भन्दाखेरि रेन्टल ड्युरेसनको भ्याल्यु 0.9 1 1.1 छ अरे हैन भ्याल्युजहरू। अनि रेन्टल रेटको चाहिँ भ्याल्युजहरू कसरी छ अरे भन्दाखेरि 0.9 1.9 2.9 यसरी एसेन्डिङ अर्डरमा नै छ अरे हैन। तर मैले के गर्दैछु त रेन्टल ड्युरेसनलाई चाहिँ एसेन्डिङ अर्डरमा गर्दैछु, रेन्टल रेटलाई चाहिँ कसरी गर्दैछु त यसको पनि 0.9, किनकि हामीले दुईटा कलम गर्दैछौँ नि त। सो यो चाहिँ 0.2 छ अरे, 1को चाहिँ 2 छ अरे, 1.1को चाहिँ 0.1 छ अरे हैन, यस्तो छ अरे। यो रेन्टल ड्युरेसन पनि हाम्रो के हो त क्याटेगोरीको कोलमहरू रिपिट भइरहेछ भ्यालुजहरू। रेन्टल ड्युरेसन पनि हाम्रो के, रेन्टल रेट पनि के हो त हाम्रो क्याटेगोरिकल भ्यालु हो, त्यही भएर रिपिट भइरहेछ है। सो रेन्टल ड्युरेसन चाहिँ एसेन्डिङमा छ भनेपछि पहिला सुरु रेन्टल ड्युरेसन चाहिँ के हुने भयो त एसेन्डिङमा जाने भयो हैन। रेन्टल ड्युरेसन चाहिँ एसेन्डिङमा भनेपछि 0.9 सबभन्दा पहिला आउने भयो हैन। अनि रेन्टल रेट चाहिँ डिसेन्डिङमा छ भनेपछि 0.9 रेन्टल ड्युरेसन भएको सबभन्दा ठुलो भ्यालु चाहिँ आउने भयो क्या। सो रेन्टल ड्युरेसन 0.9 भएको यसको भ्यालु 0.9 छ, 0.9 भएको 0.2 छ। सो सबभन्दा ठुलो भ्यालु चाहिँ 0.9 छ नि त। सो त्यो भएर रेन्टल रेटको पनि के आउने भयो त 0.9 आउने भयो। अनि अब चाहिँ 0.9 को के आउने भयो त सानो भ्यालु आउने भयो, भनेको 0.9 को 0.2 आउने भयो है। 0.2 स्मल भ्यालु हो। अब जस्तै 2.9 भन्दा 0.2 त स्मल भ्यालु हो नि त, तर हाम्रो रेन्टल ड्युरेसन सबभन्दा सानो त यसमा छ नि त, त्यो भएर यसको चाहिँ डिसेन्डिङमा आउँछ के, यसको यो भ्यालु भएकोको चाहिँ रेन्टल रेट डिसेन्डिङमा आउँछ के। फेरि अब यसको 1 भयो भने 1को सबभन्दा ठुलो भ्यालु कुन छ, 1को दुईवटा भ्यालु छ 1.9 2 भनेपछि 1को ठुलो भ्यालु भनेको 2 हो, भनेपछि पहिला सुरु 1को ठुलो भ्यालु 2 चाहिँ आउने भयो क्या। अनि 1को अर्को भ्यालु कुन छ त, 1को अर्को भ्यालु 1.9 हो, त्यही भएर 1.9 चाहिँ यसरी आउँछ क्या। हामीले दुईवटाबाट अर्डर बाई गऱ्यौँ भने चाहिँ यसरी आउँछ क्या। अब यो हुन त 0.2 सबभन्दा ठुलो हो, डिसेन्डिङमा त 2 सबभन्दा माथि आउनु पर्यो नि त, तर यो सानो भएको भएर यसको सबभन्दा ठुलो भ्यालु चाहिँ सुरुमा आउँछ क्या, बुझिरहनु भएको छ नि। अनि 1.1 को सबभन्दा ठुलो भ्यालु कुन हो, 1.1 को सबभन्दा ठुलो भ्यालु 1.9 हो। अनि 1.1 को सबभन्दा ठुलो भ्यालु के हो त, के अरे सानो भ्यालु चाहिँ 0.1 हो। सो आउने चाहिँ यसरी आउँछ क्या है, तपाईँहरूले हेर्नु होला, म देखाउँछु होइन। सो यो गर्नुभयो भने कसरी आउँदो रहेछ त, अब अहिलेलाई मैले लिमिट 5वटा मात्र गरिदिएँ। सो हेर्नको लागि लिमिट मैले 5वटा मात्र गरिदिएँ। सो मलाई 5वटा मात्र आउने भयो होइन। अब हेर्नु त 3को रेन्टल रेट कति आइरहेछ, 4.9 आइरहेछ। अलिकति 20वटा गरिदिनु त, किनकि अहिले त सबै एउटै नै आइरहेछ नि त होइन। सो रेन्टल ड्युरेसन 3 भएको सबभन्दा ठुलो भ्यालु के रहेछ, 4.9 रहेछ होइन। रेन्टल ड्युरेसन 3 भएको लिमिट नराखेको यो हेर्न मिलेन, किनकि तपाईँहरूलाई त्यो गर्न लाग्यो। अहिले 3.49 नै आइरहेछ होइन। अनि 3.3 को 2.99 आयो, 3को 0.99 आयो। अनि अब बल्ल 0.99 सकेपछि यो बल्ल चेन्ज हुन्छ के। यो एसेन्डिङ अर्डरमा गइरहेछ भनेपछि सानोदेखि ठुलो भइरहेछ, यो डिसेन्डिङमा भनेपछि 0.99देखि 0.2 सम्म आइरहेछ होइन। अब 4को 4.99 आयो क्या, यहाँ 3को 0.99 त 3को पो 0.99 लिस्ट हो त, डिसेन्डिङमा जाँदैछ भने चाहिँ 4.99 पहिला आउनु पऱ्यो नि त। तर यहाँ चाहिँ रेन्टल ड्युरेसनको आधारमा रेन्टल रेट क्रिएट हुन्छ क्या। तपाईँले यहाँ किन भन्दाखेरि पहिला रेन्टल ड्युरेसन दिनुभएको छ नि त, त्यो भएको हुनाले रेन्टल ड्युरेसनको आधारमा रेन्टल रेट क्रिएट भएको हो। अब तपाईँले पहिला रेन्टल रेट दिनुभयो भने रेन्टल रेटको आधारमा चाहिँ रेन्टल ड्युरेसन क्रिएट हुन्छ क्या है। यो कुरा चाहिँ तपाईँले ट्राई गर्दै जानु होला, हिट एन्ड ट्रायल गर्दै जानु होला। हिट एन्ड ट्रायल गर्दै चाहिँ आफूले गरेपछि आफूले बुझ्नुहुन्छ। अहिले मैले एक्सप्लेन गरेँ होइन, एक्सप्लेन गर्दा अलिअलि बुझे जस्तो लागे पनि तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ होइन। सो आफूले ट्राई गर्नु, आफूले एक्सप्लोर गर्दै जानुभयो भने आफूले धेरै बुझ्दै जानुहुन्छ है। हजुर केही क्वेसन हो अनुराग सर? केही क्वेसन होइन है? ल ठिक छ। सो यसरी चाहिँ गर्न सक्नुहुन्छ, अर्कोको पनि गर्न सक्नुहुन्छ। अर्कोको पनि गर्नुभयो भने के हुन्छ त, यसको अनुसार यो दुइटाको चाहिँ एसेन्डिङ हो कि डिसेन्डिङ हो त्यो फरक पार्छ है। सो यो कुरा बुझ्नुभयो है, अर्डर बाइले कसरी काम गर्दो रहेछ भनेर। एसेन्डिङमा गर्नु छ भने एससी राख्नु पर्यो, डिसेन्डिङमा गर्नु छ भने डिइएससी राख्नु पर्यो है। अनि लास्टमा तपाईँले यस्तो यो सेमिकोलन त राख्नु परि नै हाल्यो।
राख्दा चाहिँ बेटर फर्मेट हो है। सो अर्डर बाईको बारेमा बुझ्नुभयो कसरी हुँदो रहेछ भनेर। सिन्ट्याक्स पनि यहीँ मैले लेखिदिएको छु, म तपाईँहरूलाई यो पिडिएफ फाइल पनि पठाइदिन्छु होइन। सिन्ट्याक्सको के त सेलेक्ट, अब के सेलेक्ट गर्ने, फ्रम कुन टेबलबाट, अनि अर्डर बाई गर्नुपर्छ केबाट त, अर्डर बाई चाहिँ कुन कोलमबाट, एसेन्डिङमा कि डिसेन्डिङमा। अर्डर बाई अर्को पनि गरौँ भने कमा कुन कोलमबाट, एसेन्डिङ कि डिसेन्डिङमा है। त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
त्यो कलमको पोजिसन,
कोलमको पोजिसन भन्नाले
कोलमको कुन चाहिँ पोजिसनमा छ, वान पोजिसनमा, टू पोजिसनमा, थ्री पोजिसनमा कलम छ,
कोलमको वान पोजिसन, टू पोजिसन, कोलमहरूबाट चाहिँ अर्डर गर्ने भन्नुभएको कि
कलमको पोजिसनिङबाट होइन, यसरी लाइक सेकेन्ड पोजिसनमा भएको कलम अनि फोर्थ पोजिसनमा भएको कलम।
ए अर्डर बाई मिल्छ मिल्छ, हजुर हजुर मिल्छ मिल्छ। त्यो गरौँ भन्दा अर्डर बाई कोलमको नाम नै दियो भने बिगिनिङमा त कोलमको नामै दियो भने सजिलो हुन्छ, त्यही भएर। नभए मैले जेरोबाट गर्नु पऱ्यो भने यहाँ अब रेन्टल ड्युरेसनको ठाउँमा मलाई टाइटलबाट गर्नु पऱ्यो भने 0 1 1 दिन्छु, 1 भनेपछि टाइटलबाट एसेन्डिङ हुने भयो, 1 भन्ने भयो टाइटलबाट एसेन्डिङमा। अहिले ऱ्यान्डमली आइरहेको छ, टाइटल 1बाट एसेन्डिङमा भनेपछि एसेन्डिङमा आइरहेको छ। यसरी पनि गर्न मिल्छ। तर अहिले बिगिनिङमा तपाईँले के त कोलमको नामबाटै गर्दा चाहिँ सजिलो है। नभए इन्डेक्स त जहिले पनि जेरोबाट सुरु हुन्छ होइन। यो 0 index of film ID, 1 index title हो है। यसरी पनि गर्न मिल्छ, तर बिगिनिङमा तपाईँहरूलाई कोलमको नामबाटै गर्दा चाहिँ सजिलो है। अब लिमिट हामीले हेरिहाल्यौँ। लिमिट भनेको हामीलाई कतिवटा देखाउने भन्ने कुरा हो होइन। लिमिटले limit the number of rows return for a query भनेर लिमिटले चाहिँ के गरिदिन्छ त, हाम्रो कतिवटा देखाउने भन्ने कुरालाई चाहिँ फिक्स गरिदिन्छ होइन। अनि जतिवटा देखाउने कुरा भयो भने काउन्टले चाहिँ तपाईँको के त टोटल नम्बर अफ रोज नै रिटर्न गर्छ है जहिले पनि। लिमिटमा चाहिँ हामीले कतिवटा देखाउने त्यो भयो, काउन्टले चाहिँ जहिले पनि के त टोटल नम्बर अफ रोज चाहिँ रिटर्न गर्ने हो है। लिमिटको हामीले हेरिसक्यौँ होइन, हामीले भर्खर हेरिहाल्यौँ, अर्डर बाई यो गऱ्यौँ। अनि लिमिट पनि 10वटा हेऱ्यौँ भने 10वटा मात्र आउँछ। लिमिट हामीले 10 हेऱ्यौँ भने 10वटा मात्र आउँछ। अब मैले भनिहालेँ लिमिट जहिले पनि लास्टमा नै हुन्छ होइन। सो हामीलाई कतिवटा आइरहेछ त 10वटा आइरहेको छ। लिमिटले चाहिँ यति हामीलाई कतिवटा, हामीले जतिवटा मन लाग्यो त्यतिवटा देखाउन पायो है। लिमिटको बारेमा त बुझ्नुभएको छ होला है। लिमिटको पनि सिन्ट्याक्स यो छ। So what are the customer IDs of first 10 customer who created a payment भन्दा पनि क्रिएटेड अ पेमेन्ट चाहिँ छैन हाम्रो, किनकि क्रिएटेड डेट चाहिँ सधैँ उसमै छ होइन। क्रिएटेड डेट चाहिँ सधैँ के अरे पहिल्यैदेखिकोमै छ होइन। त्यो भएको भएर म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूलाई जसको चाहिँ अमाउन्ट चाहिँ 4 भन्दा बढी छ, एकचोटि कस्टमरबाट हेरौँ है त अमाउन्ट कति छ। जसको चाहिँ कस्टमरको चाहिँ अमाउन्ट खै पेमेन्टबाट चाहिँ जसको चाहिँ अमाउन्ट चाहिँ 5 भन्दा बढी छ हो त्यो त्यसको चाहिँ चाहियो 10वटा मात्र भने कसरी गर्न सकिन्छ होला? सेलेक्ट एस्ट्रिक फ्रम सेलेक्ट, मलाई कस्टमर आइडी मात्र चाहियो, अनि कस्टमर आइडी मात्र चाहियो जसको amount चाहिँ select asterisk from select customer ID from payment where amount is greater than 5, मलाई 10वटा मात्र चाहिएको छ भनेपछि कति त लिमिट 10 होइन त, यही त हो नि होइन।
Where amount equals to limit 10.
सो गर्नुभयो भने 10वटा कस्टमर आइडी आउने भयो। अब अमाउन्ट पनि हेर्नुहुन्छ भने सबै के छ त सबै ग्रेटर देन 5 नै छ। सो अमाउन्ट पनि हेर्नु भने सबै ग्रेटर देन 5 नै रहेछ। अब तपाईँले अर्डर बाई कस्टमर आइडी गर्नुभयो भने के हुन्छ त, अर्डर बाई कस्टमर आइडी भयो भने कस्टमर आइडीबाट अर्डर हुन्छ होइन डिसेन्डिङमा, किनकि यो त अझ अहिले पनि त एसेन्डिङमा भइरहेछ होइन। सो डिसेन्डिङमा गर्नुभयो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ।
अर्डर बाई कस्टमर आइडी सबभन्दा लास्टबाट आउने भयो डिसेन्डिङमा है। यसरी पनि गर्न सक्नुहुन्छ। सो अहिलेसम्म पढेको यो चाहिँ फेरि अर्डर हुन्छ है। एउटा पहिला सुरु सेलेक्ट गर्नु पर्यो फ्रम कहाँबाट, त्यस पछाडि वेयर क्लज आउँछ, त्यस पछाडि अर्डर क्लज आउँछ, त्यस पछाडि लिमिट चाहिँ लास्टमा आउँछ। लिमिट भनेको सधैँ लास्टमा नै हुन्छ है। तपाईँले यसरी गर्न सक्नुहुन्छ लिमिटको चाहिँ। अब बिट्विन भनेको तपाईँले, हजुर।
सर, यो जुन न्यान्सीको त्यो निकालेको थियो नि इमेल हामीले।
हजुर, इमेल, हजुर।
त्यसमा चाहिँ वेयर क्लजले डबल कोट लिँदैन र?
एसक्युएलमा वेयर क्लज चाहिँ डबल कोट लिँदैन। एसक्युएलमा जहिले पनि वेयर क्लज होइन, स्ट्रिङ भनेको एसक्युएलमा सिङ्गल कोटेसन नै हुन्छ, डबल कोटेसन हुँदैन है। एसक्युएलको त्यो सपोर्ट गर्दैन डबल कोटेसन मार्क।
त्यही त, डबल कोटबाट गरिरहेको थिएँ, त्यो भइ नै रहेको।
त्यही डबल कोटेसनबाट हुँदैन, डबल, त्यही त मैले भन्न बिर्सेछु, डबल कोटेसनबाट हुँदैन है एसक्युएलमा कहिले पनि। एसक्युएलमा जहिले भनेको सिङ्गल कोटेसन नै, स्ट्रिङ भनेको सिङ्गल कोटेसन नै हो। त्यही अब पाइथनमा चाहिँ डबल कोटेसन सिङ्गल कोटेसन दुइटै एक्सेप्ट गर्छ होइन, तर एसक्युएलमा चाहिँ सिङ्गल कोटेसन मात्र एक्सेप्ट गर्छ है। अब बिट्विन भनेको तपाईँले दुईटा न्युमेरिकल डेटालाई and logical and लगाउनु भएको हो, त्यही नै हो होइन त। यो गर्नु र बिट्विन लो एन्ड हाई गर्नु एउटै कुरा हो है। तपाईँले खालि के त कम्पेयर गर्नुभएको अनि एन्ड क्लज लगाइदिनु भएको। बिट्विन लो एन्ड हाई गरिदिए पछाडि यही कन्डिसन चाहिँ हुन्छ। सो हेरौँ है त, मलाई चाहिँ के चाहिएको छ भन्दाखेरि अमाउन्ट चाहिँ 5 देखि 7 को बिट्विनमा चाहिएको छ भनेदेखि मैले के गर्न सक्छु त, select customer ID comma amount होइन, फ्रम कुन टेबलबाट त, पेमेन्ट भन्ने टेबलबाट, वेयर अमाउन्ट चाहिँ बिटिडब्लुई बिट्विन कहाँ त 5 एन्ड 7 भनेको greater or equal to 5 less than or equal to 7। Greater or equal to 5 भनेपछि 5 पनि 5.99 पनि आउने भयो, less than or equal to 7 भनेपछि 6.99सम्म आउने भयो, 5.99 र 6.99 आउने भयो होइन। अनि यसको मैले लिमिट 20 राखिदिएँ भने मलाई 20वटा आउने भयो यस्तो छ नि त। जति पनि होस् 5.99 र 6.99 को बिचमा नै छ है। अब मैले अर्डर बाई अमाउन्ट पनि गर्नु पर्यो भने अर्डर बाई अमाउन्ट कुनमा त एसेन्डिङमा कि डिसेन्डिङमा? एसेन्डिङमा गऱ्यो भने पहिला 5.99 आउँछ अनि 6.99 आउँछ, डिसेन्डिङमा गऱ्यो भने पहिला 6.99 आउँछ अनि 5.99 आउँछ। अहिले मैले लिमिट 20 गरेको छु भने
त्यो लोवर बाउन्ड र अप्पर बाउन्ड दुवै इन्क्लुसिभ हो।
लोवर बाउन्ड र अप्पर बाउन्ड भन्नाले
भन्नाले त्यो मिनिमम भ्यालु र
5 पोइन्ट यो कस्तो हुन्छ भन्दाखेरि greater or equal to 5 less or equal to 7 हुन्छ क्या। सो इक्वल टु भएपछि त अफकोर्स परे नै भइहाल्यो होइन। यसमा चाहिँ यो कन्डिसन हुन्छ क्या, greater or equal to low and less or equal to high हुन्छ। So less or equal to भन्ने बित्तिकै इक्वल टु भएपछि हाई पनि पर्यो, सो दुइटै इन्क्लुसिभ हुन्छ है। अब नट राख्नुभयो भने not between त्यो हुन्छ। अब जुन अमाउन्ट बिट्विन 5.5 एन्ड 7मा चाहिँ 5 र 7को बिचमा आइरहेको थियो, नट राखिदिनु भयो भने not between 5 and 7 आउँछ भनेपछि 5.9 र 6.99 चाहिँ आउने भयो होइन। योभन्दा बाहेकको अरू आउने भयो। सो योभन्दा बाहेकको 0 रहेछ, 0 नै रहेछ होइन सबै। सो लिमिट 20 मैले हटाइदिएँ अनि हेर्नुभयो भने 0, 0.99 तपाईँले गर्यो 5.99 र 6.99 चाहिँ आउँदैन। यो फेरि यहाँ 13 छ। 4.99 पछाडि, 4.99 पछाडि 5.99 नआइकन एकैचोटि के आइरहेको छ त 7.99 आएको छ। 4.99 पछाडि 5.99 नआइकन 5.99 र 6.99 नआइकन एकैचोटि 7.99 आइरहेको होला। नट बिट्विनले बिट्विनबाट हटाउँछ, बिट्विनले बिट्विनको राख्छ। 4.99 पछाडि, 4.99 पछाडि एकैचोटि 5.99 र 6.99 आएको होइन, 7.98 7.99 आएको छ है। सो not बिट्विनले बिट्विनबाट हटाउँछ, बिट्विनले बिट्विनको राख्छ, त्यही कुरा हो। सो बिट्विनको बारेमा बुझ्नुभयो है। बिट्विनको बारेमा बुझ्नुभयो भने पछाडि नट बिट्विनले बिट्विनको हटाउँछ हैन। सो not बिट्विनले चाहिँ के गर्दो रहेछ त? नट बिट्विनले चाहिँ एक्सक्लुसिभ गराउँदो रहेछ, हाईलाई पनि एक्सक्लुसिभ, लोलाई पनि एक्सक्लुसिभ। तर बिट्विनले चाहिँ के गराउँदो रहेछ त? हाईलाई पनि इन्क्लुसिभ, लोलाई पनि इन्क्लुसिभ गराउँदो रहेछ है। अब अर्को छ इन। इन भनेको यहाँ पनि मेम्बरसिप अपरेटरै हो। अब पाइथनमा इनले कसरी काम गर्थ्यो? पाइथनमा इनले कसरी काम गर्थ्यो भन्नु भन्नु? इनले कसरी काम गर्थ्यो पाइथनमा? सपोज एउटा कुनै लिस्टमा 1 2 3 थियो भने त्यो लिस्टमा 1 2 3 भएकोलाई चाहिँ ट्रु गराउँथ्यो, नभएकोलाई चाहिँ फल्स गराउँथ्यो नि हैन। यहाँ पनि इनले त्यसरी नै काम गर्छ है, सिन्ट्याक्समा पनि। अब मलाई के चाहियो रे भन्दाखेरि मलाई जो जसको अमाउन्ट चाहिँ select amount from कहाँबाट त पेमेन्ट वेयर अमाउन्ट इन, मलाई चाहिँ के के मात्र चाहियो अरे भन्दाखेरि 0.99 र 7.98 को मात्र चाहियो भने मैले यसरी गर्न सक्छु, वेयर अमाउन्ट इन यो भनेर हैन। हेर्दा यहाँ भ्याल्यु भनेको कुनै एउटा अमाउन्ट इन कहाँ त कुन चाहिँ यो हामीले फेरि स्मल ब्राकेटमा दिनुपर्छ है। Amount in option 1, option 2, option n भनेर अब जतिवटा दियो त्यतिवटा चाहिँ हाम्रो आउने भयो। सो मैले के गरिरहेको छु त यसरी गरिरहेको छु। सो अमाउन्ट इन 0.99 र 7.98 मात्र आउने भयो, अरू आउने भएन। सो हामीले हेर्न सकिन्छ 0.99 थियो होइन त्यहाँ। सो अमाउन्ट चाहिँ जहिले पनि 0.99 र के मात्र आउनु भयो त 7.98 मात्र आउनु भयो, अरू आउनु भएन। 0.99 र 7.98 मात्र, अहिले 0.99 मात्र आइरहेछ, 0.99 मात्र आइरहेछ, 0.99 7.98 रहेनछ कि के हो? 7.99 हेरौँ है त। 7.99 गर्दाखेरि 2725, अब चाहिँ 7.99 पनि आयो होला। 0.99 7.99 है, दुईवटा मात्र आइरहेछ, अरू तपाईँ जति हेर्नु अरू आउँदैन। 7.99 0.99 तपाईँले यहाँ के गरिदिन सक्नुहुन्छ त order by amount केमा त एसेन्डिङ अर्डरमा गर्न सक्नुहुन्छ। सो हेर्नुभयो भने अब चाहिँ एसेन्डिङ अर्डरमा 0.99 आइरहेछ। सो जहाँ 7.99 यहाँ आइरहेछ, 7.99 छ, 0.99 र 7.99 मात्र आइरहेछ, अरू आउँदैन। यो हेर्दा 0.99 र यहाँ चाहिँ 7.99, यहाँ 0.99 छ, यहाँ 7.99 चाहिँ यति मात्र आइरहेछ, अरू आइरहेको छैन। सो हामीलाई कुन चाहिँ त्यति मात्र डेटा चाहियो भने हामीले इन लगाउन सक्छौँ है। इनले चाहिँ कसरी काम गर्दो रहेछ त? इनले चाहिँ हामीले इनमा हामीले जुन अप्सन दियौँ त्यो मात्र आउँदो रहेछ है। सो इन पनि केमा कुन चाहिँ क्लजमा काम गर्ने त? वेयर क्लजमा काम गर्ने हो। इनले पनि, बिट्विनले पनि वेयर क्लजमा काम गर्यो, इनले पनि वेयर क्लजमा काम गर्यो। अब अर्को छ लाइक I like भन्ने छ, लाइक I लाइकले पनि वेयरमा नै काम गर्ने हो। सो इनको बारेमा बुझ्नुभयो। इन भनेको मेम्बरसिप अपरेटर हो यसमा पनि। अब लाइक I like तपाईँहरूको टाइम त सकिएको छ होइन। लाइक I like, I like चाहिँ तपाईँको पोस्टग्रेसमा मात्र हुन्छ होइन। I like चाहिँ केस इन्सेन्सिटिभ हुन्छ, लाइक चाहिँ केस सेन्सिटिभ हुन्छ। अनि I like, like र आई लाइकमा चाहिँ तपाईँले बुझ्नु पर्यो भनेको चाहिँ पर्सेन्टेज र अन्डरस्कोर। पर्सेन्टेजले पनि जतिवटा भ्यालु पनि एक्सेप्ट गर्छ होइन, अन्डरस्कोरले चाहिँ खालि एउटा मात्र भ्यालुलाई एक्सेप्ट गर्छ। लाइक पर्सेन्टेज क्याट भनेको चाहिँ लास्टमा क्याट हुनै पर्यो, अगाडि जतिवटा भ्यालु भए पनि भयो, कुनै भ्यालु पनि नभए पनि भयो हैन। तर पर्सेन्टेजले चाहिँ बिचमा सी, अगाडि सी हुनै पर्यो, बिचमा टी हुनै पर्यो, बिचमा एउटा क्यारेक्टर हुनु पर्यो, त्यो क्यारेक्टर चाहिँ जे भए पनि हुन्छ तर एउटा मात्र हुनु पर्यो है। अब क्याटले चाहिँ एन्ड्स विथ क्याट भनेपछि क्याट नै पनि भयो, अनि हामीले अर्को गर्न सकिन्छ कन्क्याट पनि भयो, सिएटी कन्क्याट पनि भयो, किनकि पर्सेन्टेजले अगाडि जतिवटा पनि एक्सेप्ट गर्छ, जे पनि एक्सेप्ट गर्छ, तर लास्टमा चाहिँ के हुनु पर्यो त क्याट हुनै पर्यो हैन। सो लास्टमा क्याट छ, सो कन्क्याट यसले भयो हैन। अनि अर्को के हुनसक्छ, अब कुनै एउटा त्यस्तो वर्ड छ जसको लास्टमा क्याट होला, सपोज बाई क्याट भन्ने छ, अब बाई क्याट भन्ने वर्ड त छ कि छैन थाहा भएन, तर मलाई अब यो गर्दै त्यही भएर यो भयो हैन। सो बाई क्याट पनि यसले चाहिँ एक्सेप्ट गर्ने भयो, तर यसले चाहिँ के त क्याट कट सिओटी कट एक्सेप्ट गर्नु, तर कार्ट चाहिँ किन एक्सेप्ट गर्ने भएन त, कार्ट चाहिँ किन एक्सेप्ट गर्नु त यो अन्डरस्कोरले एउटा मात्रै एक्सेप्ट गर्छ। सो सी तिनवटा अक्षरको हुनु पर्यो, अगाडि सी पछाडि टी हुनु पर्यो, बिचमा जे भए पनि हुन्छ, क्याट कट सिओटी कट हैन। अनि सी बिटी पनि एक्सेप्ट गर्छ, if CBT भन्ने केही वर्ड छ भने, सिसिटी भन्ने पनि केही वर्ड छ भने सिसिटीलाई पनि एक्सेप्ट गर्ने भयो, सिडिटीलाई पनि एक्सेप्ट गर्ने भयो, तर सिएआरटीलाई चाहिँ एक्सेप्ट नगर्ने भयो। किन? किनकि हाम्रो एउटा मात्र अन्डरस्कोर छ, यहाँ चारवटा, हाम्रो तिनवटा मात्र कोलम छ हाम्रो अन्डरस्कोरमा, तिनवटा मात्र क्यारेक्टर छ, यहाँ चाहिँ चारवटा क्यारेक्टर भएको भएर यसलाई चाहिँ एक्सेप्ट नगर्ने भयो है। सो लाइक र आइलाइकको बारेमा चाहिँ एकचोटि हेरेर आउनु होला होइन। लाइक र आइलाइकले चाहिँ यसरी काम गर्छ। सो लाइक र आइलाइकको बारेमा चाहिँ हामी भोलि हेरौँला। आइलाइक चाहिँ तपाईँको माइएसक्यूएलमा हुँदैन, पोस्टग्रेसमा मात्र हुन्छ है, पोस्टग्रेसमा मात्र हुन्छ। अनि आइलाइक चाहिँ के हुन्छ त केस इन्सेन्सिटिभ हुन्छ है। आइलाइक चाहिँ केस इन्सेन्सिटिभ हुन्छ, ओन्ली इन पोस्टग्रेस है। माइएसक्यूएलमा पाउनुहुन्न, माइएसक्यूएलमा चाहिँ लाइक चाहिँ पाउनुहुन्छ, आइलाइक चाहिँ पाउनुहुन्न है। सो आजसम्म हामीले जे पनि गऱ्यौँ त्यसमा केही कन्फ्युजन, केही क्वेसन छ? केही क्वेसन छ भने सोध्नु होला, म तपाईँहरूको एटेन्डेन्स लिँदै गर्छु है। सो कार्तिकमा आज थर्सडे को को हुनुहुन्छ? जेसन, सपनामा पनि
सर त्यो तपाईँ स्ट्याटिस्टिक्स छुट्टै पढाउनुहुन्छ कि मसिन लर्निङ?
स्ट्याट्स छुट्टै हुन्छ दुईटा क्लासको। स्ट्याटमा तपाईँहरूले खालि त्यो हामीले स्क्युनेसहरू हेर्न बाँकी छ, स्क्युनेसहरू हेर्छौँ, कोरिलेसन भनेको के हो, अनि मिन मिडियन मोड त अब तपाईँहरूले हेरि नै सक्नुभयो सक्यो होइन पहिला, त्यो पनि एकचोटि रिभिजन हुन्छ। जस्ट 2 दिनको चाहिँ स्ट्याट क्लास हुन्छ भनौँ न
हजुर
है। अनि कोरिलेसन कोएफिसिएन्टहरू के के हो, कसरी क्यालकुलेट गर्ने, तपाईँलाई म्याथमेटिकल्ली पनि छ अनि तपाईँको पाइथनको कोड एक्जाम्पल पनि छ क्या। कोरिलेसन कोएफिसिएन्ट भनेको के हो, त्यसले के काम गर्छ, हुन त सिओआरआरले के दिन्छ भन्ने कुरा त तपाईँलाई थाहा भइसक्यो होइन, सिओआरआरले के दिन्छ भन्ने कुरा थाहा भइसक्यो। त्यही अब कोएफिसिएन्ट कोरिलेसन डिफल्टमा कुन कोएफिसिएन्ट कोरिलेसन दिन्छ, अनि हामीले अरू कोएफिसिएन्ट कोरिलेसन गर्नु पऱ्यो भने के गर्नुपर्छ भन्ने कुरा त्यो मात्रै हो। अनि अर्को भनेको स्क्युनेस भनेको के हो, स्क्युनेस चाहिँ के दिन्छ, अनि त्यस पछाडि होइन कोरिलेसन कस्तो कस्तो टाइपको हुन्छ त्यो त तपाईँले हेरि नै सक्नुभएको छ नि त। सो त्यही यसैलाई रिभिजन मात्र हो स्ट्याटको भनेको है।
अनि त्यो हाइपोथेसिस टेस्टिङहरू?
हाइपोथेसिस टेस्टिङहरू त्यस्तो त हुँदैन सर यहाँ। है हस्, thank you सबैजनालाई, बाई बाई सबैजनालाई।